ओके डन फाइनली हैन, ठिक छ नि, अगाइयो।
पार्ट टाइम डेलिभरी बोय पनि हो नि त म।
Hello hello guys, welcome back to my another vlog. आजको भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो हिजोको त्यो पोल मात्रै हेरेर गएको ठाउँमा चाहिँ हामी चाहिँ फेरि पनि जानुपर्ने छ हैन। अनि त्यहाँ गएर चाहिँ हामीले केही भेरिफाई गर्नुपर्ने हुन्छ, हामीले चाहिँ मान्छे छ कि छैन हैन। मान्छे छ भने हामी त्यहीँ लागि पर्नुपर्ने हुन्छ, मान्छे छैन भने चाहिँ कल्टी मार्नुपर्ने हुन्छ। त्यतातिर एउटा काम पनि छ हैन, त्यो काम पनि निप्टाउनु पर्ने हुन्छ हैन। गुम्बातिर, हिजोको गुम्बा साइडदेखि माथि, खोलादेखि माथि चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ तल, यता तलतिर चाहिँ हामी चाहिँ हल्का प्रब्लम आएको कारणले चाहिँ आएको थियौँ होइन। यो प्रब्लम चाहिँ निप्टाएर चाहिँ अब अरू सबै माथि नै छ कामहरू होइन। त्यो माथिको कामहरू चाहिँ सकौँ भनेर चाहिँ हामी चाहिँ सुरुमै यतातिर आएर सल्भ गर्थ्यौँ यताको प्रब्लम चाहिँ होइन। सो अहिले चाहिँ अब हामी चाहिँ अर्को लोकेसनतिर जाँदैछौँ। हामी चाहिँ गुम्बा, जोर्नी टु the गुम्बाको छेउमा होइन, गुम्बाको छेउमा। अनि अहिले चाहिँ हामी चाहिँ काभ्रे चोकदेखि भित्रपट्टि छौँ होइन। हामी चाहिँ अब काभ्रे चोक निस्केर चाहिँ जानुपर्ने हुन्छ। काभ्रे चोकबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। यता हाम्रो श्याम भाइको घर, यता हाम्रो खुन्डुङ भाइको घर होइन। यता हिलो बाटो यस्तै छ, हिलो बाटो। पानी नपरेको निकै दिन भएको थियो, हिजो पानी परेको, आम्मो सबै हिलै हिलो भएछ, बाटैभरि पनि पानी नै पानी जमेछ। आज मैले विचार गरिरहेको छु, भाइ बोलेको छैन। भाइ के छ त?
ठिकै छ।
किन बोलेन तिमी? मौन छौ त पुरै।
आज मौन धारण, मोहन धारण आज।
पुरै मास्क लगाएर चाहिँ बसिरहेको रहेछ गमक्क परेर, अनि कहाँबाट बोल्छ त भाइ? ल अब चाहिँ हामी जाँदैछौँ गुम्बा अगाडिपट्टि होइन। त्यता चाहिँ हामीले अब हिजोको अपुरो काम, हिजोको अपुरो भन्दा पनि हिजो हामीले चाहिँ भेरिफाई गरेको होइन, यसो के भन्छ इन्भेस्टिगेसन गरेको काम चाहिँ आज के कस्तो हुन्छ त गर्दा हेर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामी भेरिफाई गर्नुलाई जाँदैछौँ। हामी चाहिँ अहिले ठ्याक्कै गुम्बा अगाडि आइपुगेको छौँ। गुम्बा अगाडि चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ यो घरमा चाहिँ समस्या आएछ, त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ काम गर्नुको लागि आएको छौँ होइन। फेरि सल्भ गर्नुको लागि, प्रब्लम सल्भ गर्नुको लागि आएको छौँ। यहाँ भाइले चाहिँ भर्याङ लाउँदैछ, यहाँ बट्टा झारेर अब हामीले बट्टा चाहिँ हेर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी यहाँनिर काम गरेर चाहिँ फिनिस गरेर चाहिँ अर्को लोकेसनमा जानुपर्ने हुन्छ। ल अहिले चाहिँ हामी सेकेन्डरी राउटर कनेक्सनको लागि चाहिँ हामी चाहिँ यहाँ हाम्रो विशाल दाईको घरमा आएको छौँ होइन। अनि हामी चाहिँ अब राउटर चाहिँ यहाँनिर चाहिँ प्लग हाल्ने ठाउँ बाहिरतिर छैन होइन। उयो पूजा कोठामा राखिदिनु भन्दै थियो दाइले, तर त्यहाँनिर चाहिँ अब पूजा गर्ने ठाउँ जस्तोमा किन राखिदिनु त्यहाँनिर भनेर चाहिँ हामीले चाहिँ यो कर्नरमा राख्ने निर्णय गऱ्यौँ होइन। यहाँ चाहिँ ठक्क यहाँभित्रबाट चाहिँ कनेक्सन गरेर चाहिँ हामीले चाहिँ दिनुपर्ने हुन्छ होइन। सो हामी चाहिँ गर्दैछौँ चट्टसँगले। यहाँ अर्को राउटर पनि छ, तर अब यो राउटर किन चलाइराख्नु होइन। सो ल हाम्रो भाइले चाहिँ इन्स्टलेसन गर्दैछ पुरा होइन, चट्ट पारेर यसरी ल्याइयो सिँह ठ्याक्कै यहाँ। Okay done finally. ल अब चाहिँ हामी चाहिँ भत्ता सँगसँगै यसो हल्का एउटा भाइले यहाँ पछाडि के बोकेको छ, यो राउटर चाहिँ हामी चाहिँ एक ठाउँ रिप्लेस गरिदिनुको लागि चाहिँ जाँदैछौँ होइन। अब चाहिँ हामी त्यहाँ गएर चाहिँ रिप्लेस गरिदिएर चाहिँ भत्ता हल्का उठाउनु पर्ने हुन्छ। ल अहिले चाहिँ हामी सेभेन सिज स्कुल छेउमा आएको छौँ होइन। सेभेन सिज स्कुलको चाहिँ यहाँ हो, कसको बर्थडे हो भने ह्याप्पी बर्थडे टु you भनेको भनेको छ। हाम्रो भाइले झट्ट झप्पसँगले भत्ता लिएर आयो होइन। ठिक छ नि, अगाइयो। ल अहिले चाहिँ हामी सेभेन सिजदेखि पनि अलिकति माथि आएको छौँ होइन।
सेभेन सिज स्कुल यता तलतिर भयो, बसहरू रोकेको छ होइन। अनि हामी चाहिँ यता माथि हाइवेपट्टि आउँदैछौँ। अनि अहिले चाहिँ पुरा बादलहरू पनि कालो भएर आइरहेको छ क्या पानी पर्नुलाई। तर यो मलाई थाहा छ अहिले नै परिहाल्दैन होइन। यस्तो छ चट्ट बादल। ल गाइज, अहिले चाहिँ म अफिसमा आइपुगेँ होइन। हामी चाहिँ अफिसमा आइपुग्यौँ। भाइ यता छ, म चाहिँ यहाँ छु। अनि अहिले चाहिँ पुरा पानी पऱ्यो क्या, एक्कासी पानी पर्यो। अनि हामी त अफिसमा नन स्टप 90को स्पिडमा आएको कि पानी पर्दैछ। अहिले चाहिँ म चाहिँ पानी परेको हेरेर बसिरहेको छु क्या, बब्बाल पानी परिरहेको छ बाहिर चाहिँ चट्टसँगले, खत्रै पानी परिरहेको छ होइन। अनि अब हिजो पनि ड्युटी सकेर घर जाने बेलामा पानी परेर बिजोग भएको थियो कि, आज पनि त्यस्तै हालत हुन्छ होला भनेको, आज झन् छिटो परिदियो होइन, झन् छिटो परिदियो। अब कतिखेर रोकिन्छ पानी थाहा छैन। सो यहाँ चाहिँ रुँगेर बसिरहेको छु म चाहिँ अफिसमा। फाइनली अहिले चाहिँ पानी रोकेर हामी चाहिँ जाँदैछौँ उकालोतिर होइन, यता माथि जङ्गलको गाउँतिर। जङ्गलको गाउँ भन्दा पनि अब यो के भन्नु, अब यताको गाउँ यो शेर्मा टोल भन्छ यतापट्टि चाहिँ होइन, 87 जाने बाटोदेखि यतापट्टिको दाहिनेपट्टिको बाटोमा चाहिँ होइन, यो बाटोबाट चाहिँ माथि गएर चाहिँ एक ठाउँ चाहिँ फोनमा कनेक्ट नै हुँदैन अरे वाइफाई होइन, यसो गएर भेरिफाई गरिदिनु पर्ने छ हामीले चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ। पानी पनि रोकिएर चट्ट चिल भयो, अहिले चाहिँ शीतल चिसो महसुस भइरहेको छ होइन, शीतल महसुस भइरहेको छ। हामी चाहिँ गइरहेको छौँ माथितिर। अब गएर उहाँ लोकेसनमा पुगेर चाहिँ हामीले भेरिफाई गरिदिनु पर्ने हुन्छ, के भएको रहेछ त आखिरमा भनेर चाहिँ। फाइनली हामी चाहिँ लोकेसनमा आइसक्यौँ होइन। घर चाहिँ यो हो, यहाँनिर चाहिँ त्यस्तो प्रब्लम आएको हो, इस्यु आएको हो होइन। अब हामीले चाहिँ यहाँनिर चाहिँ हेरिदिनु पर्ने हुन्छ के हो कसो हो भनेर। त्यही भएर चाहिँ अनि अब हामी चाहिँ भोलि फेरि यता आउनुपर्ने छ है। यो नयाँ नयाँ पोल गाडेकोमा चाहिँ यो तारहरू सबै सिफ्ट हान्नुपर्ने छ होइन। त्यही भएर चाहिँ भोलि हाम्रो के भन्छ प्लान हुनेवाला छ। ल गाइज, हामी चाहिँ अहिले फर्किँदै अफिसतिर रिटर्न हुँदैछौँ होइन। यो अघिकै आएको बाटोबाट चाहिँ हामी चाहिँ अफिस रिटर्न हुँदैछौँ। त्यहाँ चाहिँ खासै केही समस्या थिएन, त्यही फोनमा वाइफाई कनेक्ट भएको थिएन र नचलेको हो होइन। हामीलाई पनि थाहा थियो, तर अब हेरौँ न त के चाहिँ रहेछ त आखिरमा भनेर चाहिँ हामीले हेरेको होइन। तर हामीले जे सोचेको त्यही रहेछ फल्ट चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ बनायौँ र फर्किँदैछौँ अहिले चाहिँ। अब चाहिँ हामी सिधै अफिस गएर चाहिँ घरतिर फाँडी हान्नुपर्ने हुन्छ हामी चाहिँ। ल फाइनली हाम्रो चाहिँ छुट्टी भयो होइन, ड्युटी अफ भयो। अनि हाम्रो भाइ चाहिँ अब जहिले पोका बोक्नुपर्छ भनेर यहाँ गनगनिँदैछ। के को पोका हो भाइ त्यत्रो? हँ? आमा, पुरा झिलझिले लेखेको छ त हौ पोकामा पनि।
पिएनपी कलेक्सनको।
ए, पिएनपी कलेक्सनको झोला, बाफ रे बाफ।
पार्ट टाइम डेलिभरी बोय पनि हो नि त हो।
त्यस्तो। ल ल ल ल, ठिक छ। फाइनली अहिले चाहिँ म घर आइसकेँ होइन। अनि घरमा चाहिँ हाम्रो हाँस यस्तो छ होइन, पुरा सिकारमा हिँड्दैछ हाँसहरू चाहिँ। दुईवटा चाहिँ पुरा रेस्ट गरिरहेछ। अनि हाम्रो सेक्युरिटी यहाँ छ, उता बाख्रा, अनि म यहाँ। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting, subscribe पनि गर्न नभुल्नु होला।